जेठो छोराको लागि म गर्दाखेरि मैले कति दुःख पाएँ, कति कहाँ कहाँ पुगेँ, कति खर्च गरेँ, मलाई केही कति खर्च गरेँ भने केही थाहा छैन, कसैले थाहा।
हेत्तेरी बाबु ल ल ल ल ल ल ल बाबु ल ल बिस्कुट ल, नानीले बिस्कुट खान्छ, ल ल ल ल ल ल समात ल ल ल ल। हामी त फेरि आयौँ नि दिदी।
आउनुभयो हजुरहरूले धेरै सहयोग गर्नुभयो, मलाई खुसी दिनुभयो, मलाई हाँसी रोएर जिन्दगी कटाउन थियो, त्यही पनि आफू हजुरहरूले धेरै सहयोग दिनुभयो।
हजुर।
त्यही पनि बाबुहरूलाई नानीहरूलाई पाल्नको लागि हजुरले लाउनको लागि खानाको लागि धेरै सहयोग गर्नुभयो।
अनि तपाईँको छोरालाई के भएको हो र?
रुखबाट खसेको
रुखबाट खसेको, अझै लानु भएको छैन उपचारको लागि?
लगेको पहिला 3 लाख जति खर्च भयो। अहिले अब लैजा कति धेरै ऋण लागे बाबालाई 10,000 ऋण काटेर पठाएँ। ऋण तिर्छु भनेर जानुभयो। 10,000 ऋण काटेर पठाएँ, पठाएर पठाए जस्तो भएन। बाबा कहाँ हराउनु भयो थाहा छैन।
ए बुवा हराउनु, ए उहाँको बुवा हराउनु भयो, तपाईँको श्रीमान है?
श्रीमान कहाँ हराउनु भयो थाहा छैन।
हजुर।
बाबाले पहिला पहिला त धेरै कमाउनु भएको, कमाएर पनि बाबुलाई ती ऋण काट्न परेन। 3 लाख लागेको पहिला, पछि अहिले लाग्छ कि 1 लाख जति लाग्छ कि जस्तो लाग्छ शङ्कामा मलाई।
हजुर। के गर्नको लागि 1 लाख?
यसको निकाल्ने त्यसपछि बनाउने हो, पुरा भित्री बाहिर राखेको हो त।
इङ गर त बाबु, जुम गर है। यो पुरै मासु पला छ त है, यहाँ दाँत छ, यहाँभित्र छ, यो सबै निकाल्न पर्छ।
मासुले छोपेर दाँत छ। निकाल्ने हो, पुरै निकाल्ने।
यो मोटाएर हो कि यो सुन्नेर हो कि यो?
सुन्नेर हो त्यो, राखेर हो, राखेर देखे ठुलो।
अनि बाबुलाई त्यो दुख्दैन बाबु?
कुनै दिन दुखेर रुन्छ, रुन्छ, मैले भुलाउन सक्दिनँ।
रुन्छ है।
टेन्सन परेर रोएर, म रोएर नि के गर्ने, ऊ रोएर नि के गर्ने, पैसा छैन कहाँ लैजाउँ, उतिखेर लान सक्दिनँ मैले, कसरी के गर्ने, पैसा छैन कसरी लानु।
नानी यसलाई लैजाऊ न। हजुर,
रुन्छ, रोएर हटाउँछ, अब के गर्ने।
उपचार गर्न लैजानु भन्छन् होला नि बाबुले है?
मम्मी दाँत दुख्यो भनेर रुन्छ।
हो र? रुखबाट खसेको बाबु हो? अनि बाबुलाई दुख्दैन बाबु?
दुख्छ।
दुख्छ। हस्पिटल आउन भन्नुभएको थियो डाक्टरले, गएछैनौ? गएछैनौ? किन गएछैनौ नि?
पैसा नभएर।
पैसा नभएर नगएको? कति लाग्छ भन्नुभएको छ डाक्टरले?
थाहा छैन।
थाहा छैन। तपाईँलाई थाहा होला नि कति के कस्तो भन्नुभएको छ?
मलाई त थाहा त यति लाग्छ भन्ने त थाहा छैन, निकाल्ने हो 3 वर्षमा निकाल्ने हो भन्ने थाहा भन्नुभएको हो। कति पैसा लाग्छ भन्ने त 2-3 लगभग 1 लाख, लगभग 50-60 हजार त लाग्छ होला जस्तो लागेको मलाई टोटल पनि।
60,000 जति लाग्छ भन्नु होइन आफ्नो अन्दाजीमा?
खाना पर्यो फेरि त्यसमा गएपछि कोही छैन।
कोही छैन। अब यत्रो बच्चा, साना बच्चा बराङ्ला बुरुङ्ली छन्, तिनीहरूलाई छोडेर लिएर जानुहुन्छ तपाईँले?
सक्छु, म जान्छु लगेर उपचार गर्न भनेपछि त लान्छु।
लानुहुन्छ? कहाँ राख्नुहुन्छ नि बच्चाहरूलाई?
बाबुहरूलाई बुवा मम्मीसित छोड्छु।
बुवा मम्मी सिम कहाँ हुनुहुन्छ?
हजुर,
बुवा मम्मीले हेर्नुहुन्छ?
बुवा मम्मीले हेर्नुहुन्छ, सासु ससुरा हुनुहुन्न, सासूले हेर्नुहुन्न, कसैले देउरानी जेठानीले कसैले हेर्दैनन्, कोही छैनन्, बुवा मम्मीले हेर्नुहुन्छ।
त्यो बुवाले हेर्नुहुन्छ? हेर्नुहुन्छ है। त्यस्तो गराएर त राख्न भएन नि दिदी, होइन र?
हजुर।
यो यति सबैभन्दा ठुलो छोरा भन्ने नै त्यही हो होइन र?
हो,
ठुलो छोराले राम्रो कमाएर राम्रो पढाएर राम्रो कमाओस् भन्ने त छ होला नि होइन र?
त्यो आत्माले सोचेर भएन, सोचे जस्तो भएन, अब के गर्ने, यस्तै कमजोरी छोरा भयो। आफ्नो आफ्नो श्रीमानले कमाउनु भएन, छोरा त्यस्तै छ।
जुम गरे
म त टेन्सनले पागल्नी, आफै पागल्नी जस्तै भयो म त।
हो र?
सोच्दा सोच्दै पागल्नी जस्तै लाग्छ, आफै पागल्नी छु कि एउटा भर्खरै राखेको भर्खरै बिर्सिन्छु, थाहै।
त्यही त। अब यत्रो 5-5 महिना छोरछोरी छन् होइन, त्यत्रो छोरछोरीलाई अब तपाईँले त एक्लै गर्नुपर्ने हुन्छ, श्रीमान पनि हराउनु भएको छ। हामी धेरैचोटि आयौँ, तपाईँलाई हामीले भेटाउनै सक्ने थिएनौँ। कहाँ जानुहुन्थ्यो र?
म गएको थिएँ बाबु नानीलाई, अब के गर्ने, हजुरले सहयोग गरे पनि बाबु नानीलाई के गर्ने, अझै पनि उपचार गर्न हुन्छ कि यस्तो हुन्छ कि भन्ने, यताबाट हुन्छ कि भन्ने उसलेको आशाले काम गर्न जान्छु, हुन्छ कि भन्ने काम गर्न जान्छु। काममा गएको थिएँ बालु बोक्न, ठेकदारले पैसा दिएन,
ए ठेकेदारले पैसा नि खाइदियो?
दिएन, 7-8 हजार भएको थियो, दिएन, पैसा पनि दिएन।
त्यही है।
पैसा त्यत्तिकै बसेछु।
माग्नु भएन ठेकेदारसँग पैसा?
मागेको हो, दिने हो कि दिने होइन थाहै छैन।
हो र?
खाऊ खाऊ,
है बाबु बिचरा रोइरह, भोकले रोयो होला नि है बाबु त। अब चाहिँ बच्चाको उपचार गर्नुपर्छ है, गर्ने हो,
उपचार गर्ने हो। पहिलाको पैसा पनि मैले राखेको छु, अलि त्यसैमा राखेर उपचार गर्ने हो।
राख्नु भएको छ? हजुर।
गरेपछि उपचार गरेपछि भाइ बाबु बाँच्यो भने त त्यो जति त्यति हजुरले सहयोग गरे जति पैसा पनि कमाउन सक्ला, मलाई पनि हेर्ला होइन, धेरै भविष्यमा आफ्नो दुःख सोच्ला बाबुले। यति हेर्नु भयो भने त उसलाई पनि थाहा हुन्छ नि त, उसले पनि सोच्ला। त्यही हो, जेठो भएर बाबाले पनि हेर्नु भएन, छोरा जेठो छोरा भनेको त्यही छ, मेरो फेरि केही छैन। बाबु केही भएपछि मलाई यिनी छोरछोरीले हेर्ने मन लाग्दैन।
हो र?
म सिधै कहाँ जाने भन्ने त थाहा पनि बाटो पनि पाउनु। जेठो छोराको लागि म गर्दाखेरि मैले कति दुःख पाएँ, कति कहाँ कहाँ पुगेँ, कति खर्च गरेँ, मलाई केही कति खर्च गरेँ भने केही थाहा छैन कसैले त।
हेत्तेरी। अब चाहिँ है त्यो भाइको छोराको उपचार गर्नुपर्छ होइन, टेन्सन नगर्नु। 3 वर्ष पुग्यो बाबुको त्यो लानलाई, 3 वर्षपछि ल्याउनु होला भनेको होइन र?
3 वर्ष पुग्यो अहिलेको असारले पुरै 3 वर्ष पुग्छ।
3 वर्ष पुगिसक्यो है, लानुपर्छ दिदी।
असारको 4 गते लगेर साउनको 22 गते आएको।
हो र?
हस्पिटलमा पनि कति बसेछु, पुरा भोग, म त दुःख भोगेको मान्छे भएँ, सबै थाहा छ मलाई त।
हजुर। बाबु नरौ नरौ।
पाल्पा कति बसेँ यही छोरीको लागि म थाहा, यही छोरीको लागि पनि पाल्पामा कति बसेँ।
के भयो रोइन् कि
हात त पुरै जुरा भएन नि त यसको त पुरै राखेको, के कस्तो भएको
यो नानीको? के भएछ हात चाहिँ? के भएछ नानु हात?
भाँचेको।
सबै भाँचिएको यो हात
कि त्यही भएर बाङ्गो भएको
हो र? के गर्दा भाँचिएको नि?
लोटेर।
ढिकाबाट खसेर।
ढिकबाट खसेर? कहाँ गएको त उपचार गर्न?
पाल्पा।
पाल्पा गएको? कसले लगेर गएको नि?
मम्मीले।
मम्मीले? बाबा हुनुहुन्थेन र त्यति बेला? हुनुहुन्थेन? सबै मम्मीले गर्नुहुन्छ है तिमीलाई हेरचाह सबै, खान लाउन, कपडा किन्न है? हो। मम्मीलाई मम्मीको बढी माया लाग्छ कि बाबाको?
मम्मीको।
मम्मीको। बाबाको किन लाग्दैन त?
छोरा जानुभयो, आजसम्म आउनु भएन।
आउनु भएन है। अब आउनुहुन्छ कि बाबु? तिम्रो भिडियो हेर्दै हुनुहुन्छ अहिले नानी। तिमीलाई त्यो दाँतहरू निकालौँ भन्ने त भएको छ होला नि, उपचार गरौँ भन्ने भएको छ? बोल न, बोल्न मिल्दैन?
मिल्छ।
मिल्छ? दर्शकवृन्द, यो घरमा एकदमै ठुलो वज्रपात परेको छ। बाबा आजभन्दा करिब 2 वर्ष अगाडिदेखि हराउनु भएको छ। उहाँ अहिलेसम्म घरमा आउनुभएको छैन। आजभन्दा 3 वर्ष अगाडि बाबु रुखबाट लडेर दाँतहरू सबै भाँचिएको छ, सबै मुखमा चाहिँ फलाम राखेको छ। त्यो फलाम चाहिँ 3 वर्ष पुगेपछि निकाल्नु पर्ने हुन्छ। आजभन्दा धेरै महिना भइसक्यो 3 वर्ष पुगेको, बाबुले निकाल्न पाएका छैनन् पैसाको अभावले गर्दाखेरि। हामी बिचबिचमा आइरहन्छौँ, रासन पानी लिइरहन्छौँ र आज पनि हामी 2 बोरा चामल, चिनी, चियापत्तीहरू लिएर आएका थियौँ। हामीलाई नागवाङ थार्चिम सरको टिमले चाहिँ सहयोग पठाउनु भएको थियो। उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग पैसा पनि बचेको छ, त्यो पैसा चाहिँ हामी बाबुको उपचारको लागि हामी आफै राखिदिनेछौँ। उहाँले अब घरमा त्यति सुरक्षित पनि छैन। बाबुलाई कहिले लाने हो होइन, त्यति बेला मलाई फोन गर्नु होला, म त्यति बेला हजुरलाई पैसा दिन्छु है।
हुन्छ हुन्छ।
हुन्छ? कहिले लिएर जाने, ल लिएर जान पर्यो भनेर मलाई भन्नु होला होइन, म पनि जान।
अब अझै पैसा धेरै अलिकति पैसा थप भएछ भने जाने,
ए अलि धेरै नै लाग्छ है। र
जाने हो, जान जाने हो। वैशाख जेठभरिमा आएपछि
अस्ति नैको 30,000, अस्ति नैको लगभग 35,000 जति छ होइन।
त्यसमा 20,000 जति थप्ने हो भने त 55,000 हुन्छ नि है।
हुन्छ हुन्छ, तर पनि अझै खाना पर्यो नि, जान पर्यो, खाना पर्यो, भाडा चाहियो।
हजुर हुन्छ। अहिले हेर्दै हुनुहुन्छ, सबैले हेर्दै हुनुहुन्छ, तपाईँको छोराको उपचारको लागि धेरैले सहयोग गर्नुभयो भने अझै राम्रो हुन्छ है।
हुन्छ।
अब चाहिँ नरोक्नु होइन, अब कहिले लाने हो, अब बर्खा परिरहेछ फेरि होइन, बाटो बिग्रिन्छ, चाँडै लाने है। बाबु अब उपचार गर्ने है तिम्रो, हुन्छ?
हजुर हुन्छ।
जाने हो? तिमीलाई धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहन्छौ नि?
मलाई धेरै धेरै धन्यवाद, मेरो उपचार गरिदिनु होला।
उपचार गरिदिने है।
हजुर।
मलाई दिदी नरुनु न है, दिदी नरुनु दिदी, तपाईँको छोराको उपचार हुन्छ है दिदी, नरुनु, तपाईँको छोराको उपचार हुन्छ दिदी, नरुनु, रुनु होइन अब है। बाबुलाई नानीलाई भुलाउनु न है। मलाई सहयोग पठाउनु भएको थियो नागवाङ थार्चिङ सरले। उहाँले योभन्दा अगाडि पनि धेरै दिनदुखीहरूलाई सेवा गरिरहनु भएको छ। उहाँले 10,000 पठाउनु भएको थियो। त्यसै गरी नागवाङ रिङचिङले पठाउनु भएको थियो युएसएदेखि, उहाँले 10,000 पठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो रासन पानीहरू किनिदिनु होला अनि 15,000 रहेको चाहिँ उहाँलाई दिनुहोला भन्नुभएको थियो। उहाँलाई चाहिँ हामी अहिले दिन सकेनौँ, किनभने उहाँको घरमा त्यति सेप पनि छैन। उहाँको छोराको उपचारको लागि हामी आफै राखिदिएका छौँ। छोरालाई चाँडोभन्दा चाँडो उपचारको लागि हामी लिएर जानेछौँ। छोराको दाँतमा आजभन्दा 3-4 वर्ष अगाडि रुखबाट लडेर अहिले बाबुको फलाम राखेको छ, मुखमा फलाम राखेको छ। त्यो फलाम निकाल्नको लागि अब हामी चाँडै उपचारको लागि जाँदैछौँ। सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।